अध्यादेश मार्फत सरकारले कानुन ल्याउन खोजेको कुराले चाहिँ बजार तात्दैछ अनि बजारमा विरोधीहरूको एउटा विरोध गर्ने बहाना बने। अब अध्यादेश मार्फत सरकारले कानुन किन ल्याउन खोज्यो दुई तिहाईको बहुमत हुँदाहुँदै पनि भन्ने तपाईँहरूमा पनि एउटा जिज्ञासा हो। यो जिज्ञासा मेटाउनलाई अरू केही गर्नु पर्दैन, एउटै मात्र नेपाली राजनीतिको अहिलेको नयाँ पात्रलाई सम्झिनुहोस्, हर्क साम्पाङ। हर्क साम्पाङ जस्ता व्यक्ति जो चाहिँ सरकारले गरेका अहिलेसम्म गरेका कुनै पनि निर्णयमा चाहिँ सरकारको समर्थन गर्न नसक्ने, प्रतिपक्ष भएपछि प्रतिपक्षकै धर्म निभाउनुपर्छ भनेर हरेक कुरामा राम्रा कुरालाई पनि विरोध गर्ने र नराम्रा कुरालाई पनि विरोध गर्ने परम्परा मानसिकतामा राखेका व्यक्ति हर्क साम्पाङ जस्ता व्यक्ति चाहिँ सांसद पदमा भएर संसदभित्र हुँदाखेरि चाहिँ अब कानुनहरू संसदबाट ल्याउँदाखेरि चाहिँ सरकारको बहुमत हुँदा हुँदै पनि प्रतिपक्षका कुरा पनि नकार्न मिल्दैन र प्रतिपक्षलाई पनि नसुने चाहिँ गर्न मिल्दैन, किनभने संसदमा गइसकेपछि प्रतिपक्षका कुराहरू पनि दुई चारवटा कुरा सुनिदिनु पर्ने हुन्छ। अनि हर्क साम्पाङ जस्ता राम्रा काममा पनि विरोध गर्ने, जुनसुकै विषयमा पनि विरोध गर्ने व्यक्ति चाहिँ संसदमा हुँदाहुँदै संसद मार्फतबाट चाहिँ यी कानुनहरू ल्याउन खोजियो भनेदेखि 36 वर्षदेखि ओझेलमा परेका, 36 वर्षदेखि ढिलासुस्तीमा परेका काम चाहिँ देशका विकास चाहिँ कहिले हुन्छ भनेर तपाईँले कल्पना गर्नुहुन्छ। संसद मार्फत लगिन खोजियो भनेदेखि यो कानुन अहिले सरकारले ल्याउन खोजेको कानुन कुनै पनि हालतमा हर्क साम्पाङले पास हुनै दिँदैनन् र भयो भने पनि त्यहाँनिर एउटा रणाको मचिन्छ र त्यहाँनिर एउटा युद्ध मैदान जस्तै बनिदिन्छ संसद भवन। अनि संसद भवनको मात्र कुरा भएन, संसदको कुरा मात्र भएन, संसदबाट ल्याएपछि संसदबाट पास भएको, संसदबाट पास गर्नलाई केही दिन समय लाग्छ, त्यसबाट फेरि राष्ट्रिय सभामा जान्छ। अनि राष्ट्रिय सभामा विचार गर्नुहोस् त, राष्ट्रिय सभामा भनेका त्यही पुरानै दलका नेताहरू तिनीहरू नै छन् राष्ट्रिय सभामा। अब राष्ट्रिय सभाबाट पास हुन्छ त कानुन? हुँदैन, किनभने त्यही व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्न, त्यही व्यक्तिहरूले चाहिँ नराम्रा गरेका कुराहरूलाई चाहिँ बाहिर ल्याउन र राम्रो फास्ट ट्र्याकमा काम गर्नलाई चाहिँ बालेन सरकारले अनि कानुन बनाउँदै गर्दाखेरि के ती पुराना दलका नेताहरूले चाहिँ बालेन शाहको कामलाई फास्ट ट्र्याकमा एकदम मृगको शैलीमा, मृगको स्पिडमा चाहिँ हुन देला नि त। उनीहरूलाई त जसरी पनि बालेन सरकारलाई असफल देखाउनु छ, फेल देखाउनु छ, अनि बालेन सरकार चाहिँ फेल भयो भनेर जनतामाझ देखाउनु छ, अनि फास्ट ट्र्याकबाट हुन लागेको विकासका कामहरू चाहिँ कसरी हुन दिन्छन्? त्यसैले गर्दाखेरि अरू केही होइन, हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ सदनमा भएका कारणले गर्दाखेरि अध्यादेश मार्फत चाहिँ कानुन ल्याउनु अत्यावश्यक थियो। बालेन सरकारले एकदमै सही गरेको छ, किनभने यो अध्यादेश कुनै पार्टी फुटाउन, कुनै कसैको कुनै पार्टीको विरोध गर्नको लागि होइन, देश विकासको लागि ल्याइँदैछ। त्यसैले गर्दाखेरि यो एकदमै उपयुक्त र एकदमै राम्रो छ।